सबैभन्दा पहिला चाहिँ डाइरेक्ट क्यान्डिडेटहरू जो यो भिडियो हेर्दै हुनुहुन्छ, जसलाई सूचना थाहा छ या फलानुले फलानु मेन पावरले चाहिँ फ्री भिसा फ्री टिकट पठाउँछ भनेर डाइरेक्ट क्यान्डिडेट यहाँ आए भने सम्भव छ भन्नुभयो यहाँले, होइन त?
त्यसमा तपाईँलाई अझ तपाईँको क्यान्डिडेटले चाहिँ डाइरेक्ट अफिसमा भिजिट गर्न भन्दा पनि एकचोटि तपाईँको विज्ञापनमा भएका नम्बरहरूमा कल गरेर आफू त्यसको लागि योग्य छु कि छैन भनेर डाइरेक्ट अफिसमा आउने हो भन्यो भने चाहिँ दुःख पाउने सम्भावना कम रहन्छ।
तपाईँको मेन पावरमा एजेन्ट छैन?
हाम्रो मेन पावरमा एजेन्ट छैनन् सर।
भने एजेन्ट थ्रु यहाँ आउने पनि होइन?
एकदम बिल्कुल।
रामप्रसाद श्यामप्रसादले पठाउने पनि होइन, छिमेकी दाइले पठाउने पनि होइन?
होइन। तपाईँले चाहिँ
पठायो भन्नुभयो भने तपाईँहरूले एक्सेप्ट गर्नुहुन्न हो?
हामीले फलानुले पठायो भने एक्सेप्ट नगर्ने भन्ने भन्दा पनि तपाईँको सूचना त सबैलाई सबैले दिइ नै राख्नुहुन्छ। अझ हाम्रो परिवेशमा भन्नुहुन्छ, भिजन भ्यालुको परिवेशमा भन्नुहुन्छ भने त हामीले त कैयौँ कामदार विदेश पठाइसकेका छौँ। उनै कामदारका दाजुभाइ, उनै कामदारका गाउँले साथी तपाईँको रिफर भएर हाम्रो अफिसमा आइरहेका पनि हुन्छन्। हामीसित आफै सोसियल मिडिया टिकटक पनि छ। नेपाल सरकारको नियम अन्तर्गत हामीले वैदेशिक रोजगार जति मिडियाहरू हुनुहुन्छ उहाँहरूमा पत्रिकामा पनि यो विज्ञापन निकालिरहेका हुन्छौँ। तपाईँको हामी चाहिँ कस्तो चाहन्छौँ भने जो मान्छे विदेश जान चाहनुहुन्छ नि, तपाईँहरूले चाहिँ सोसियल मिडियामा अथवा कुनै मेन पावरको नाम थाहा पाउनु भने गुगलमा ती मेन पावरहरूको नाम सर्च गरेर वैदेशिक रोजगारको एप नै छ अहिले त, अझ मैले देखेको एपमै तपाईँले सर्च गरेर ती फोन नम्बरहरूमा कुरा गरेर इन्टरभ्यू के कहिले कसो हुँदैछ, म यो यस्तो यस्तो व्यक्ति हो, म यो काममा जान मिल्छ मिल्दैन भनेर पहिल्यै फोनमा परामर्श गरेर, हामी चाहिँ अझ के भन्छौँ भने पहिल्यै त्यो फोनमा परामर्श गरेर तपाईँले फोन गरेको नम्बर चाहिँ गेटमा देखाएर ओरिजिनल पासपोर्ट देखाएर तपाईँ भित्र आउनुहोस् है भन्छौँ। त्यो भनिरहँदाखेरि चाहिँ उहाँले कोसित काउन्सिलिङ गर्नु लिनुभएको थियो फोनमा, हामी स्वयं व्यक्ति नै उहाँको लागि चाहिँ ऊ स्टाफलाई चाहिँ भेटाउने जमर्को रहन्छ हाम्रो चाहिँ।